हे भगवान, मेरो सेतो कपाल घोरिराख्नु भएको छ।
24।
24वटा सेतो कपाल।
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
ओहो, बत्ती गयो। पहिले पुरानो मसिन बन्द हुन्थ्यो।
तर अब यो समस्या छैन। नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
नयाँ फर्मुला भएको नयाँ Good Knight liquid. Extreme Energy Drink.
सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नेपाल टेलिकमको सम्पूर्ण सेवाहरू प्रयोग गरी राष्ट्र निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा
र म अनिता बिन्दु। सांकेतिकमा हुनुहुन्छ सिलु शर्मा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभामा भदौ 10 गते प्रधानमन्त्री शाहसँग प्रश्नोत्तरको कार्यसूची। प्रश्न सोध्न चाहने सांसदहरूले भदौ 5 गते भित्र सभाका सचिव समक्ष प्रश्न दर्ता गराइसक्नुपर्ने गरी समय तय। लुम्बिनीका मुख्यमन्त्री आचार्यलाई विश्वासको मत प्राप्त। बागमतीमा मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गर्न आह्वान भए पनि आन्तरिक शक्ति संघर्षले एमालेलाई सत्ताको नेतृत्व लिन सकस। कंग्रेसभित्रको विवादले एकताका लागि चलिरहेको प्रयासमा झनै दूरी बढाउने संशय। विभिन्न समूहका भेला र निर्णय पार्टीको आधिकारिक नीति बन्न नसक्ने कंग्रेस सभापति थापाको स्पष्टोक्ति। एलनिनोको प्रभावले यस वर्ष औसतभन्दा कम वर्षा हुने र तापक्रम बढ्ने प्रक्षेपण वास्तविकतामा मेल खाएन। पहाडी र हिमाली क्षेत्रमा पूर्वानुमान भन्दा बढी वर्षा। शक्तिशाली भूकम्पबाट विस्थापित इन्डोनेसियाका नागरिकहरू राहत सामग्री नपाउँदा भोकमरीको अवस्थामा 53 जनाको मृत्यु। भग्नावशेषमा खोज तथा उद्धार कार्य जारी। र ब्याकयार्ड अल्ट्रा 2026मा अर्जुन र मन्जु च्याम्पियन। अर्जुनले 33 र मन्जुले 14 लुप पूरा गर्दै बनाए नयाँ कीर्तिमान।
Extreme Energy Drink.
के तपाईले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभयो? छैन? छैन भने अहिले नै गरिहाल्नुहोस्।
अनि 1 GB data फ्रीमा पाउनुहोस्। यो एपबाट
चार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, डेटा प्याक खरिद गर्न र गिफ्ट प्याक पठाउन,
कल डिटेल्स, डेटा, भोइस र एसएमएस को स्ट्याटस लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
समाचार विस्तारमा। प्रतिनिधि सभामा यही भदौ 10 गते प्रधानमन्त्री बालेन्द्र शाहसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तय गरिएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री शाहसँग प्रतिनिधि सभामा प्रश्नोत्तरको कार्यक्रम तय गरिएको जानकारी दिनुभएको हो। प्रश्न सोध्न चाहने सांसदहरूले भदौ 5 गते भित्र सभाका सचिव समक्ष प्रश्न दर्ता गराइसक्नुपर्नेछ। प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा 15 जना सांसदहरूले प्रश्न सोध्न पाउँछन्। सभामा प्रतिनिधित्व गर्ने 6वटा दलका तर्फबाट एक एक जना र बाँकी 8 जना सांसद भने दलको हैसियत अनुसार छानिनेछन्। अर्थात् प्रश्नोत्तरमा सत्तारूढ रासोपाका धेरै सांसदले भाग लिन पाउनेछन्। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन र प्रतिनिधि सभा नियमावली अनुसार प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन प्रतिनिधि सभाको आजकै बैठकमा सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्नुभएको थियो। सो रुलिङसँगै प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले गर्दै आएको अवरोध पनि हटेको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्नुपर्ने माग गर्दै बैठक सुरु हुन साथ विपक्षी दलका सांसदहरू उठेर विरोध गर्ने क्रम जेठ 17 गतेदेखि निरन्तर जारी थियो। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री शाहको सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा जवाफ माग गर्दै संसद सञ्चालन भएको दिन सदनमा विरोध गर्दै आएका थिए। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुनुपर्ने समेत माग गर्दै आएका थिए। सोमबारको बैठकमा समेत विपक्षी दलले विरोध गरेपछि सभामुख डोल प्रसाद अर्यालले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन र प्रतिनिधि सभा नियमावली अनुसार प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सरिक हुन प्रधानमन्त्री बालेन्द्र शाहलाई रुलिङ गर्नुभएको छ।
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सभामुखको रुलिङपछि विपक्षी दलहरूले संसदमा गरिरहेको अवरोध समेत हटेको छ। जेठ, असार र साउन महिनाका 78 दिनको बीचमा 22 दिन बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदहरूले विरोध जनाउँदै आएका थिए। सभामुखको रुलिङपछि प्रमुख प्रतिपक्षी दलका सचेतक निष्कल राईले प्रधानमन्त्रीले सभामुखको रुलिङ अनुसार काम गर्नेमा विश्वस्त रहेको भन्दै तत्कालका लागि अवरोध हटाएको बताउनु भएको छ।
हामी यो पहिलो हप्ता त उहाँलाई हामी पर्खिने नै छ, किनभने हाम्रो नियमावलीले पनि व्यवस्था गरेकै छ, नियममा व्यवस्था गरेकै छ। पहिलो महिनाको पहिलो हप्तासम्म प्रधानमन्त्रीज्यूलाई तपाईँको प्रश्नोत्तर कार्यक्रम राख्ने भन्ने व्यवस्था नै छ। त्यसले गर्दाखेरि आज 1 गते भयो, हामी 7 गतेसम्म त हामी उहाँलाई कुर्छौँ नै। तर मलाई लाग्छ यो रुलिङले पक्कै पनि सम्माननीय प्रधानमन्त्रीज्यू पनि सदनप्रति उत्तरदायी बनेर आउनुहुनेछ र यसको जवाफलाई उहाँले दिनुहुनेछ।
प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम राख्ने उल्लेख छ। बैठकको पहिलो एक घण्टाको समय प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका लागि निर्धारण गरिएको भए पनि कार्यान्वयन हुन सकेको छैन। आकस्मिक रूपमा जेठ 17 गते प्रधानमन्त्री शाहले संसदमा उपस्थित भएर सांसदहरूलाई प्रश्न गर्न भनेपछि मौखिक प्रश्नोत्तर भएको थियो। प्रश्नोत्तरका लागि प्रधानमन्त्रीले समय नमागेपछि सभामुखले रुलिङ गर्नुभएको हो। क्यामेरामा कुमार शर्माका साथ सलोजा दाहाल, काठमाडौँ।
प्रतिनिधि सभाको बैठकमा सांसद गोपाल शर्मा र आशिका तामाङले सदनमा उठाउनु भएको विषयका सन्दर्भमा पनि 3 दिनभित्र जवाब दिन सभामुख डोलप्रसाद अर्यालले सरकारलाई निर्देशन दिनुभएको छ। आजको बैठक सञ्चालन भइरहेका बेला समय माग गर्दै सांसद शर्माले रुकुम, जाजरकोट, सल्यान लगायत भूकम्प प्रभावित क्षेत्रमा सरकारले कस्ता कार्य गरेको छ भन्ने प्रश्न गर्दै जवाब माग्नु भएको थियो। सांसद तामाङले 37 दिन अघि सदनको शून्य समयमा धादिङका सन्तोष राईको शव कम्बोडियाबाट झिकाउनु भनी सरकार समक्ष आग्रह गर्नुभएको थियो। सो मुद्दाको सुनवाई नभएको भन्दै सांसद द्वय शर्मा र तामाङले सरकारको जवाब माग गर्दै आज सदनमा उभिएर विरोध जनाउनुभयो। यसैबीच प्रतिनिधि सभाले खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। सभामुख अर्यालले सभाको आजको बैठकमा सो प्रस्ताव निर्णयार्थ पेश गर्नुभएकामा बहुमतले स्वीकृत भएको थियो। यसअघि साउन 26 गतेको बैठकमा गणपूरक संख्या नपुगेपछि सो प्रस्ताव सम्बन्धी कार्यसूची अगाडि बढ्न सकेको थिएन।
100 मिटर तल त्यो जीपमा कतिजना यात्रु सवार थिए त्यो पनि जानकारी छैन, तर त्यहाँ प्रहरी पुग्न 3.5 घन्टा लाग्छ। स्थानीय स्तरमा जम्मा 4 घर छ, त्यो 4 घरका स्थानीय मान्छेहरूको संलग्नतामा त्यहाँ केही उद्धार भएको छ। उद्धार भएका मध्येको 2 जना।
प्रदेश सरकारहरूको नेतृत्वका सम्बन्धमा यही साउन 9 गते एमाले र नेकपा बीच शीर्ष तहमा भएको 3 बुँदे सहमति कार्यान्वयनको चरणमा गएसँगै बागमती र सुदूरपश्चिम प्रदेश सरकारबाट कंग्रेस बाहिरिएको छ। कोशी र लुम्बिनीमा एमाले आफ्नै दलका मुख्यमन्त्रीहरूलाई निरन्तरता दिँदा कर्णाली र सुदूरपश्चिममा नेकपाले सरकारको नेतृत्व गर्ने अवसर पाएको छ। बागमतीमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मुख्यमन्त्री नियुक्तिका लागि यही भदौ 4 गते अपराह्न 4 बजे भित्र दावी पेश गर्न आह्वान गरे पनि नेतृत्वको दावेदार एमाले आफू भित्रैको शक्ति संघर्षले अल्मलिएको छ। यस्तै कर्णाली र सुदूरपश्चिममा मन्त्रालय भागबण्डामा सत्ता साझेदार दलहरू बीचमा सहमति जुटाउन दलहरूलाई हम्मे हम्मे परिरहेको छ।
लुम्बिनी प्रदेश सभाबाट मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत पाएसँगै उहाँ नेतृत्वको लुम्बिनी प्रदेश सरकारले निरन्तरता पाउने बाटो खुलेको छ। सोमबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले पेश गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 45 र विपक्षमा 26 मत परेको हो। मुख्यमन्त्री आचार्यलाई नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी नेपालले विश्वासको मत दिएका छन्। प्रदेशसभामा कायम 83 सदस्य मध्ये 71 जना सांसद मतदान प्रक्रियामा सहभागी भएका थिए। विश्वासको मतको पक्षमा परेको 45 मत बहुमत रहेकाले मुख्यमन्त्री आचार्यले विश्वासको मत प्राप्त गरेको घोषणा सभामुख तुलाराम घरती मगरले गर्नुभएको हो। नेपाली कंग्रेसले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री आचार्यले संवैधानिक व्यवस्था अनुसार प्रदेशसभाबाट विश्वासको मत लिनुभएको हो। यता बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पदबाट राजीनामा दिएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। सत्ता साझेदार नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका बानियाले आज प्रदेशसभामा सम्बोधन गर्दै राजीनामाको घोषणा गरेर प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउनु भएको हो। 13 महिना लामो कंग्रेस नेतृत्वको सरकार ढलेसँगै अब बागमतीमा नयाँ सरकार गठनको संवैधानिक र राजनैतिक रस्साकसी अघि बढेको छ। 104 सदस्यीय बागमती प्रदेशसभामा नयाँ सरकार निर्माणका लागि कम्तीमा 53 सांसदको समर्थन आवश्यक पर्छ। तर वर्तमान दलीय संरचना र समीकरण हेर्दा कुनै पनि पक्षलाई सहज बहुमत जुटाउन सकसपूर्ण हुने देखिन्छ। मुख्यमन्त्रीबाट बाहिरिएका बानियाको दल नेपाली कंग्रेससँग 36 सांसद छन्। उता नयाँ गठबन्धन बनाउने तयारीमा रहेका एमालेका 25 र नेकपाका 26 मिल्दा पनि 51 सांसद मात्र पुग्छ। यस्तो अवस्थामा सरकार बनाउन 13 सिट भएको राप्रपा निर्णायक हुनेछ। तर राप्रपाले हालसम्म तटस्थ बस्ने निर्णय लिएकाले नयाँ सरकार गठनको प्रक्रिया चुनौतीपूर्ण बनेको छ। एमाले नेकपा बीच सरकार गठनका लागि सहमति बनेसँगै बागमती प्रदेशमा एमाले भित्रको सत्ता राजनीतिको किचलो सतहमा देखिएको छ। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियालाई पदबाट हटाउन अविश्वास प्रस्ताव दर्ता भएको छ। बुधबार प्रदेश सभा सचिवालय र एमाले संसदीय दलको कार्यालय हेटौडामा नेता थपलिया विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएको हो। यो विषयमा छलफल गर्न थपलियाले मंगलबार संसदीय दलको बैठक बोलाउनु भएको छ। बैठकमा संसदीय दलको नेतृत्व परिवर्तन र नयाँ सरकारको दाबीबारे छलफल हुनेछ। एमालेको यो आन्तरिक विवाद समयमै समाधान नभए नयाँ गठबन्धनलाई सत्ताको नेतृत्व लिन थप सकस हुने देखिन्छ। सत्ता गठबन्धन परिवर्तन भएसँगै कोशी प्रदेशमा पनि सोमबारे मन्त्रीमण्डल पुनर्गठन गरिएको छ। 4 मन्त्री र 1 जना राज्यमन्त्री सहित नेकपा कोशी सरकारमा सहभागी भएको हो। पुनर्गठित मन्त्री परिषदमा पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सहित खिनु लाङवा लिम्बूको नेतृत्वमा जीवन आचार्य भौतिक पूर्वाधार विकास मन्त्री, गोम्बु शेर्पा आन्तरिक मामिला तथा कानून मन्त्री, गीता तिम्सिना सामाजिक विकास मन्त्रीमा नियुक्त हुनुभएको छ। यसैगरी सपना दर्जी परियारले भौतिक पूर्वाधार विकास राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक कार्यक्रम बीच प्रदेश प्रमुख परशुराम खापुङले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। सुदूरपश्चिम प्रदेशमा शुक्रबार नेकपाका खगराज भट्ट मुख्यमन्त्री बनेसँगै राज्यमन्त्री सहित एमालेका 4 जना मन्त्रीले शपथ लिए पनि नेकपाले अझै मन्त्रीहरूको नाम टुङ्ग्याउन सकेको छैन। कर्णालीमा त झन मुख्यमन्त्री नियुक्त भएको 3 सातासम्म पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। साउन 12 गते मुख्यमन्त्री नियुक्त भएका मंगल बहादुर शाही मन्त्रालय भागबण्डादेखि मन्त्री छनौटका कामसम्म केन्द्रबाटै सुल्झिने प्रतीक्षामा हुनुहुन्छ।
विगतकै परम्परा अनुसार एमाले 7 सदस्यीय मन्त्री परिषदमा 4 मन्त्रालयमा दावी गरेको छ भने नेकपाले मुख्यमन्त्री बाहेक 3-3 मन्त्रालयको भागबण्डा हुनुपर्ने बताउँदै आएको छ। Rubina Thapa, NTV news desk.
प्रधानमन्त्री बालेन्द्र शाहसँग गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज भेट गर्नुभएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा उहाँहरूबीच अन्तर सरकार सहकार्य तथा समन्वयका विषयमा छलफल भएको मुख्यमन्त्री पाण्डेका प्रेस संयोजक नरहरि सापकोटाले जानकारी दिनुभएको छ। साथै प्रदेश सरकारले बनाएका कानून कार्यान्वयनमा सहजीकरण, अधिकार प्रत्यायोजन, जग्गा प्राप्ति, पूर्वाधार विकास लगायत विषयमा छलफल भएको थियो। भेटमा प्रधानमन्त्री शाहले कानून निर्माण गर्नुपर्ने विषयमा कानूनी सहजीकरण गर्ने बताउँदै संघ सरकारले नीतिगत निर्णय लिने विषयमा आवश्यक समन्वय गरिने उल्लेख गर्नुभयो। सो अवसरमा मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारका तर्फबाट विभिन्न विषयमा संघ सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले नवलपुर जिल्लाको त्रिवेणी गाउँपालिकाको दुम्कीबास त्रिवेणीसम्मको हुलाकी मार्गको चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने सडक निर्माणका लागि सहजीकरण गरिदिन प्रधानमन्त्री समक्ष आग्रह गर्नुभएको छ। भेटका क्रममा अन्तर्राष्ट्रिय सीमा नाका एवं सीमा क्षेत्रको पूर्वाधार विकास र सीमा व्यवस्थापन, सडक र खानेपानीका अधुरा आयोजना, फेवातालको अतिक्रमित संरचना हटाउने तथा मुआब्जा वितरण लगायतका विषयमा प्रधानमन्त्री शाह र मुख्यमन्त्री पाण्डेबीच छलफल भएको थियो। विशेष महाधिवेशन र त्यसबाट निर्वाचित सभापति सहितको केन्द्रीय कार्यसमितिलाई अस्वीकार गर्ने नेपाली कांग्रेस देउबा पक्षको नीति र पार्टीको आधिकारिक संयन्त्रभन्दा बाहिर गएका कुनै पनि निर्णय वा पारित गरिएका प्रतिवेदनले वैधानिकता नपाउने कंग्रेस संस्थापन पक्षको अडानले सो पार्टीभित्र तरङ्ग पैदा गरेको छ। यो विवादले कांग्रेसभित्र एकताका लागि चलिरहेको प्रयासमा झनै दूरी बढाउने काम भएको छ।
यसअघिको 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाको नेतृत्वबाट मात्रै पार्टी एकता सम्भव रहेको र आगामी 15औं महाधिवेशन पनि उहाँकै नेतृत्वमा हुने कुरा देउवा पक्षले औपचारिक अडान नै बनाएको छ। तर नेपाली कंग्रेसको संस्थापन पक्षले भने इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेला र त्यहाँबाट पारित गरिएका प्रतिवेदनका विषयप्रति आपत्ति जनाएको छ। पूर्व सभापति उपस्थित भएकै कार्यक्रममा एउटा संवैधानिक निकाय र अदालतले समेत वैधता दिइसकेको सभापतिलाई अस्वीकार गर्ने कुराले अदालतको पनि अवहेलना भएको संस्थापन पक्षको ठहर छ। नेपाली कांग्रेसले पार्टीभित्र हुने विभिन्न समूहका भेला र तिनले गर्ने निर्णय पार्टीको आधिकारिक नीति हुन नसक्ने स्पष्ट पारेको छ। कांग्रेस सभापति गगन कुमार थापाले पार्टीको आधिकारिक दृष्टिकोण निर्माण गर्ने आफ्नै वैधानिक आधारहरू रहेको स्पष्ट पार्नु भएको छ।
विशेष महाधिवेशन भएर विशेष महाधिवेशनबाट आएको नेतृत्वले निर्णय गरेर नेपालको प्रचलित कानुन बमोजिम निर्वाचन भएर त्यो निर्वाचनबाट आएको सदस्यहरूले बनेको प्रतिनिधि सभाबाट बनेर दर्जनौं कानुनहरू पारित भएर देश कहाँ अगाडि गइसक्यो निर्णय भएर भन्ने कुराको सन्दर्भमा पनि पक्कै पनि यो सबै कुरालाई ख्याल राखेर सम्मानित अदालतले सत्य हिजो जे थियो अहिले पनि सत्य त्यही रहन्छ भन्ने कुराको आधारमा गर्छ भन्ने कुरामा मलाई कुनै पनि अलमल छैन।
विशेष महाधिवेशनबाट सभापति बनेका थापा नेतृत्वको केन्द्रीय समितिलाई मान्यता दिने आफ्नै पूर्व आदेशलाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने आदेश दिएपछि पनि राजनीतिमा नयाँ बहस सुरु भएको छ। त्यसमाथि देउवा पक्षले थापा नेतृत्वकै केन्द्रीय कार्य समितिले गराएको महाधिवेशनमा नजाने र उहाँको नेतृत्वमा एकता समेत नगर्ने नीति बनाएको छ। तर संस्थापन इतर समूहको भेलाको संयोजन गर्नुभएका नेता डाक्टर शशाङ्क कोइरालाले सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउवा बीचको दूरी घटाउन आफू मध्यस्थता गर्न तयार रहेको बताउनु भएको छ।
मिलाएर जान्छ, भविष्य हेर्दै जानु होला, मिल्छ। अब कहिले मिल्छ, कसरी मिल्छ यो चाहिँ भन्न गाह्रो छ, तर मिल्छ। सभापति हुन शेरबहादुर हुनुहुन्थ्यो, अब उसलाई सभापति गर्नु पर्यो, त्यसैले छुटेर गएको हो कि होइन?
सभापति थापाले देउवालाई सभापति नस्वीकारेमा सर्वोच्च अदालतले साउन 21 गते दिएको कांग्रेसको विवाद सम्बन्धी मुद्दाको पुनरावलोकनको अन्तिम टुङ्गो नलागेसम्म महाधिवेशनका तालिका स्थगित गर्नुपर्ने माग देउवा पक्षका नेताहरूको छ।
तर संस्थापन पक्षले अदालतको फैसला आउन ढिलाइ हुने भएकाले केन्द्रीय महाधिवेशन तोकिएकै मितिमा गर्नुपर्ने विधानको बाध्यता रहेको बताउँदै आएको छ। कंग्रेस विधान अनुसार पार्टीको कार्यकाल 5 वर्षभन्दा बढी लम्ब्याउन मिल्दैन। पार्टी विधानमा 4 वर्षको कार्यकाल छ, त्यसभित्र गर्न नसके 1 वर्ष बढाउन सकिने व्यवस्था छ। आगामी मङ्सिरमा 14औं महाधिवेशन गरेको 5 वर्ष पुग्दैछ। Nirajan Khanal, NTV news desk.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी स्थानीय तह निर्वाचन केन्द्रित क्यान्डिडेट क्लबको घोषणा गरेको छ। आज पार्टी कार्यालय वनस्थलीमा आयोजित एक कार्यक्रमका बीच रासोपा सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबको शुभारम्भ गर्नुभएको हो। आगामी स्थानीय तहका उम्मेद्वार छनौट गर्न क्यान्डिडेट क्लबको अवधारणा ल्याइएको सभापति लामिछानेले बताउनुभयो। स्थानीय तहमा उम्मेद्वार हुन इच्छुकले क्यान्डिडेट क्लबमा अनलाइन मार्फत आवेदन दिन सक्ने र आगामी स्थानीय तहको निर्वाचनमा योग्य, इमान्दार र सक्षम उम्मेद्वार छनौट गरिने सभापति लामिछानेको भनाइ छ। सभापति लामिछानेले नेपाली राजनीतिमा योग्यता प्रणाली र स्थापित गर्न र सक्षम नेतृत्व उत्पादन गर्न क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अवधारणा ल्याइएको बताउनुभयो।
वैचारिक रूपमा आफूलाई स्पष्ट पार्न, आफ्ना वैचारिकीहरू आम नागरिकमा पुग्न, विद्वत व्यक्तित्वहरूसँग पुग्नलाई केही समय लाग्छ। त्यसका अलावा हामीलाई आवश्यक परेको नेतृत्वको खोजी गर्ने राजनीतिसँगैको एउटा मेरिटोक्रेसीको बिन्दु के होला भन्ने सोचेर हामीले क्यान्डिडेट क्लब र त्यसपछि लिडरसिप एकाडेमीको अवधारणा ल्याएका हौँ।
समाचारको क्रम जारी छ, केही बेर विश्राम।
Helps beat sensitivity fast. Sensodyne Rapid Relief.
Extreme Energy Drink.
विश्रामपछि बाँकी समाचार। काभ्रे पलाञ्चोकको खानीखोला गाउँपालिका 1 स्याउली थलीमा बोलेरो गाडी दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा नै मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। खानीखोलाको जगथलीबाट बनेपातर्फ आउँदै गरेको गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङका अनुसार दुर्घटनामा मृत्यु हुनेमा खानीखोला गाउँपालिका 4 का कलक बहादुर माझी र खानीखोला गाउँपालिका 2 सार्की डाँडाकी अनिता मोक्तान रहेका छन्। दुर्घटनामा 4 जना घाइते भएका र हेलिकप्टर मार्फत उद्धारको प्रयास गरिए पनि खराब मौसमका कारण हेलिकप्टर ल्यान्ड हुने अवस्था नरहेपछि घाइतेहरूलाई स्थलमार्ग मार्फत जिल्लामा ल्याइएको बताउनुभयो। नेपालमा जापानिज इन्सेफ्लाइटिसबाट संक्रमण पुष्टि हुनेको संख्या 63 पुग्दा 16 जनाको मृत्यु भएको छ। परिवार कल्याण महाशाखाले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म 22 जिल्लाका 50 स्थानीय तहबाट जापानिज इन्सेफ्लाइटिसका संक्रमित भेटिएका हुन्। देशभर 878 जनामा एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोमको केस देखिएकोमा 63 जनामा जापानिज इन्सेफ्लाइटिस संक्रमण पुष्टि भएको हो। पछिल्लो 5 दिनमा मात्रै 9 जना नयाँ जेई थपिएका छन्। संक्रमित मध्ये 34 जना पुरुष र 29 जना महिला रहेका छन्। 63 संक्रमित मध्ये 31 जना उपचाररत रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। जापानिज इन्सेफ्लाइटिस संक्रमितबाट मृत्यु भएका 16 जना मध्ये सबैले खोप नलगाएको पाइएको छ। मृत्यु हुनेमा 9 जना महिला र 7 जना पुरुष रहेका छन्। मृत्यु भएका 16 जना मध्ये 88% 50 वर्षभन्दा माथिका रहेको महाशाखाको तथ्याङ्कले देखाउँछ। उमेर समूह अनुसार 60 वर्षभन्दा माथिका व्यक्तिमा जापानिज इन्सेफ्लाइटिस संक्रमण बढी देखिएको छ। जापानिज इन्सेफ्लाइटिस संक्रमण नेपालको पूर्वी क्षेत्रमा देखिए पनि पछिल्लो समय पश्चिमतर्फ समेत फैलिँदै गएको छ। महाशाखाको जापानिज इन्सेफ्लाइटिस सम्बन्धी स्थिति प्रतिवेदन अनुसार अधिकांश जापानिज इन्सेफ्लाइटिस संक्रमित धानबारी र सुँगुर फार्मको आसपास बसोबास गर्ने रहेका छन्।
संक्रमित मध्ये 62% मुख्य पेसा कृषि रहेको पाइएको छ। जापानिज एन्सेफ्लाइटिस लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको मस्तिष्कमा संक्रमण हुने गम्भीर रोग हो। यो भाइरसबाट संक्रमित हाँस, कुखुरा जस्ता चराचुरुङ्गी, सुँगुर जस्ता जनावरहरूलाई लामखुट्टेले मानिसलाई टोकेमा यो रोग मानिसमा लाग्दछ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनजन्य विपदबाट प्रभावित परिवारलाई तत्काल राहत, अस्थायी आवास तथा पुनः निर्माण अनुदान उपलब्ध गराउने जनाएको छ। प्राधिकरणले रोल्पा, जाजरकोट र बाजुरा लगायत जिल्लामा पहिरोबाट भएको जनधनको क्षतिपछि खोज, उद्धार तथा राहत व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सम्बन्धित स्थानीय तह, जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति तथा अन्य निकायलाई निर्देशन दिएको छ। प्राधिकरणद्वारा आज आयोजित पत्रकार सम्मेलनमा कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले विपदबाट हुने धन जनको क्षति न्यूनीकरण गर्न पूर्व तयारी र प्रतिकार्यलाई थप प्रभावकारी बनाउँदै विपदपछि खोज, उद्धार र समयमा नै राहत व्यवस्थापनलाई जोड दिइएको बताउनुभयो। प्राधिकरणले विपद पूर्व तयारी तथा प्रतिकार्यमा सहयोग, सहकार्य र साझेदारीका लागि विकास साझेदार, सङ्घ संस्था, नागरिक समाज, सञ्चार क्षेत्र, निजी क्षेत्र तथा आम नागरिकलाई समेत अनुरोध गरेको छ।
आइराखेको छ, युनिफर्म छैन र अन्य वर्षको चाहिँ तुलनामा यो वर्ष चाहिँ अब यसलाई चाहिँ हामीले एलनिनोसँग पनि जोड्न सक्छौँ। यसलाई चाहिँ हामीले यो हिन्द महासागरको जुन दुईटा ध्रुवीय अवस्था छ, जसलाई चाहिँ आइओडी इन्डियन ओसन डाइपोल भन्छ, त्योसँग पनि जोड्न सकिन्छ। त्यो अहिले न्युट्रलको अवस्थामा छ, तटस्थको अवस्थामा छ। त्यो पोजिटिभ हुने भनेर पनि कतिपय मोडलहरूले देखाएको छ। पोजिटिभ भयो भनेपछि फेरि दसैँ तिहारतिर चाहिँ पानी पर्न सक्ने सम्भावना होला, तर आजै चाहिँ त्यो भन्न मिल्दैन। त्यसको लागि चाहिँ जल तथा मौसम विज्ञान विभागको विश्लेषण चाहिँ केही समयपछि आयो भनेपछि त्यसलाई चाहिँ आधिकारिक मान्नु होला।
एल निनोको प्रभावका कारण यस वर्ष नेपालमा औसतभन्दा कम वर्षा हुने र तापक्रम बढ्ने प्रक्षेपण गरिएको थियो। तर मनसुनको मध्य अवधिसम्म आइपुग्दा तस्बिर केही फरक देखिएको छ। पहाडी र हिमाली क्षेत्रमा पूर्वानुमानभन्दा बढी वर्षा भइरहेको छ भने तराईका कतिपय क्षेत्रमा पर्याप्त पानी नपर्दा खडेरीको अवस्था देखिएको छ।
एल निनो सक्रिय हुँदैमा नेपालभर पानी नै कम पर्छ भन्ने हुँदैन। एउटै समयमा कुनै क्षेत्रमा मुसलधारे वर्षा हुँदा अर्को क्षेत्रमा भने पानीको अभाव भइरहेको छ। मनसुन सुरु भएको 59 दिनमा देशभर 824 मिलिमिटर मात्र वर्षा भएको छ। ठाउँ ठाउँमा बेला बेलामा पानी परेकाले वर्षा राम्रै भएको जस्तो लागे पनि समग्रमा यो वर्षा औसत भन्दा कम रहेको देखाउँछ। नेपालको जटिल भौगोलिक बनोट, न्यून चापीय रेखाको उतार चढाव र समुद्री वायुमण्डलीय अवस्थाका कारण यस्तो खण्ड वृष्टि भएको हो।
लगभग अब वर्षा चाहिँ राम्रै भएको जस्तो देखिया छ, तर मध्य प्रदेशको कुरा गर्ने हो भने चाहिँ मध्य प्रदेशमा पर्याप्त रूपमा वर्षा भएको चाहिँ देखिया छैन हैन। हामीले पहिला पनि one of the main climate driver भए तापनि not necessary हैन, हरेक वर्ष चाहिँ एलनिनो हुँदैमा हाम्रोमा सुक्खा नै हुन्छ भन्ने चाहिँ हुँदैन हैन। तर पूर्वानुमानको रूपमा हेर्ने भने चाहिँ हामीले पूर्वानुमान गरे भन्दा चाहिँ वर्षा चाहिँ भइ नै रहेको छ, विशेष गरी चाहिँ पहाडी।
मनसुनको मध्य अवधिसम्म आइपुग्दा पहाडी तथा हिमाली क्षेत्रमा बाढी पहिरोको जोखिम बढेको छ भने तराईमा धेरै भागमा पर्याप्त पानी परेको छैन, जसका कारण तराईमा खेतीपाती र सिंचाईमा प्रत्यक्ष असर परेको छ। मौसमी अवस्थामा देखिएको यही उतार चढाव नै एल निनोको प्रभाव भएको मौसमविदको भनाइ छ। अहिले परेको पानीको मात्रा वा केही दिनको मौसमलाई मात्र हेरेर यस वर्षको मनसुनी पूर्वानुमान गलत भयो भन्न सकिने अवस्था भने छैन। मनसुन अझै करिब 1.5 महिना बाँकी नै छ।
जेनरल भन्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दा एल्निनो इयर हुँदाखेरि चाहिँ, एल्निनो हुँदाखेरि चाहिँ हाम्रोमा चाहिँ मनसुनको जुन वर्षा छ त्यो चाहिँ कम हुन्छ भन्छौँ। यो जेनरल हाम्रो सिजनल प्रिडिक्सन पनि त्यहीमै गाइडेड छ है, बट not necessary होइन। सबै एल्निनोमा चाहिँ हाम्रोमा कमै वर्षा हुनुपर्छ भन्ने पनि हुँदैन होइन। अब अहिले त झन् यो जलवायु परिवर्तनले गर्दाखेरि यति ऱ्यापिड छ, हामीले जुन पहिला हाम्रो रिसर्चहरूले देखाउने होइन, हाम्रो अब जुन स्टडीहरूले देखाउने थियो त्योभन्दा चाहिँ एकदमै ऱ्यापिडली चेन्ज भइरहेछ।
कुनै एक क्षेत्रको अवस्था वा केही दिनको मौसमी फेरबदललाई लिएर पूर्वानुमानमाथि प्रश्न उठाउनुभन्दा मौसम पूर्वानुमान महाशाखाले दैनिक रूपमा जारी गर्ने अध्यादेश सूचनालाई आधार मान्न मौसमविदहरूले आग्रह गरेका छन्। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा प्रमिला भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम।
नेपाल भ्रमणमा रहनुभएका भारतका स्थल सेनाध्यक्ष धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले आज सेनापति सेठलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा अनुसार सेठलाई दर्जानी चिन्हबाट सम्मानित गरिएको हो। 3 दिने नेपाल भ्रमणका लागि सेनाध्यक्ष सेठ आइतबार नेपाल आइपुग्नु भएको हो। समारोहमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, परराष्ट्र मन्त्री शिशिर खनाल, नेपाल सरकार र नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू एवं नेपालका लागि भारतका राजदूतको उपस्थिति रहेको थियो। यसैबीच नेपाली सेनाका प्रधान सेनापति महारथी अशोक राज सिग्देल र भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठबीच जंगी अड्डामा शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा नेपाल र भारत बीचको सैन्य सम्बन्ध, आपसी हित तथा पारस्परिक सहकार्यका विषयमा छलफल भएको छ। दुई सेनाबीच रहँदै आएको सम्बन्ध र सहकार्यका विविध पक्षबारे समेत भेटमा विचार विमर्श भएको नेपाली सेना सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाली सेना र भारतीय सेनाबीच लामो समयदेखि विभिन्न तहमा नियमित सम्पर्क तथा सहकार्य हुँदै आएको छ। सरकारले मल सम्बन्धी देखिएका समस्याहरूको अल्पकालीन र दीर्घकालीन समाधान सहितको विकल्प सिफारिस गर्न कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको नीति विश्लेषण तथा समन्वय शाखाले आज विभिन्न मन्त्रालय तथा निकायका प्रतिनिधि सम्मिलित मल नीति सम्बन्धी अध्ययन कार्यदल गठन गरेको प्रधानमन्त्री कार्यालयका प्रवक्ता सहसचिव हेमराज अर्यालले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव प्रद्युम्न उपाध्यायको संयोजकत्वमा गठित 12 सदस्यीय कार्यदलले कार्य प्रारम्भ गरेको 60 दिनभित्र प्रतिवेदन बुझाउने कार्यादेश पाएको छ। प्रवक्ता अर्यालका अनुसार कार्यदलले हालको सार्वजनिक खरिद ऐन तथा नियमावली अनुसार मल खरिदमा देखिएका प्रक्रियागत अवरोधको विश्लेषण गरी सरलीकरणका उपाय सिफारिस गर्नेछ।
हुलाक सेवालाई आधुनिक प्रविधि मैत्री र नागरिक मैत्री बनाउने सरकारको अभियान अन्तर्गत सरकारी कुरियर सेवा 77वटै जिल्लामा पुगेको छ। साउन 29 गते हुम्लामा जिल्ला हुलाक कार्यालय र जिल्ला प्रशासन कार्यालयबीच सरकारी कागजात घर दैलोमा पुर्याउने सम्झौता भएपछि सेवा सबै जिल्लामा विस्तार भएको हो। सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत हुलाकलाई सरकारी कागजात तथा सामग्री ढुवानी र नागरिकको घर दैलोसम्म सेवा पुर्याउने माध्यमका रूपमा विकास गर्न थालिएको हो। साथै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले हुलाकलाई रूपान्तरण गर्ने कार्यलाई आफ्नो मुख्य प्राथमिकताको काम रहेको बताउँदै आउनुभएको छ। हुलाक सेवा विभागका अनुसार भदौ 1 गतेसम्म 2,51,501 थान राहदानी हुलाक मार्फत जिल्ला प्रशासन कार्यालयमा पुर्याइएको छ। त्यस्तै यातायात व्यवस्था विभागबाट प्राप्त 10,38,800 थान सवारी चालक अनुमति पत्र साथै प्रदेशका यातायात कार्यालयमा पुर्याइएको छ।
कर्णाली प्रदेशमा चालक अनुमति पत्र घरमै पुर्याउने सेवा सुरु भइसकेको छ भने सुदूरपश्चिममा विस्तारको तयारी भइरहेको छ। नेपाल भाषाका जनकवि दुर्गालाल श्रेष्ठको 93 वर्षको उमेरमा आइतबार राति निधन भएको छ। उमेरजन्य विभिन्न रोगबाट पीडित कवि श्रेष्ठको बुढानीलकण्ठ स्थित निवासमा निधन भएको हो। नेपाल भाषा साहित्य मात्र नभई नेपाली काव्य र गीति क्षेत्रका एक शीर्षस्थ स्रष्टाका रूपमा रहनुभएका श्रेष्ठका नेपाल भाषा, नेपाली र अङ्ग्रेजीमा गरी 80 भन्दा बढी कृति प्रकाशित भइसकेका छन्। नेपाल भाषा मंका खल, नेपाल भाषा एकाडेमीका संस्थापक समेत रहनुभएका श्रेष्ठले नाट्य लेखन, निर्देशन तथा अभिनय पनि गर्नुभएको थियो। सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार लगायत दर्जनौं गीतहरू श्रेष्ठले लेख्नु भएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभामा भदौ 10 गते प्रधानमन्त्री शाहसँग प्रश्नोत्तरको कार्यसूची। प्रश्न सोध्न चाहने सांसदहरूले भदौ 5 गतेभित्र सभाका सचिव समक्ष प्रश्न दर्ता गराइसक्नुपर्ने गरी समय तय। लुम्बिनीका मुख्यमन्त्री आचार्यलाई विश्वासको मत प्राप्त। बागमतीमा मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान भए पनि आन्तरिक शक्ति सङ्घर्षले एमालेलाई सत्ताको नेतृत्व लिन सकस। काङ्ग्रेसभित्रको विवादले एकताका लागि चलिरहेको प्रयासमा झनै दूरी बढाउने संशय। विभिन्न समूहका भेला र निर्णय पार्टीको आधिकारिक नीति बन्न नसक्ने कंग्रेस सभापति थापाको स्पष्टोक्ति। एल्निनोको प्रभावले यस वर्ष औसतभन्दा कम वर्षा हुने र तापक्रम बढ्ने प्रक्षेपण वास्तविकतामा मेल खाएन। पहाडी र हिमाली क्षेत्रमा पूर्वानुमानभन्दा बढी वर्षा। शक्तिशाली भूकम्पबाट विस्थापित इन्डोनेसियाका नागरिकहरू राहत सामग्री नपाउँदा भोकमरीको अवस्थामा 53 जनाको मृत्यु। भग्नावशेषमा खोज तथा उद्धार कार्य जारी। र ब्याकयार्ड अल्ट्रा 2026मा अर्जुन र मन्जु च्याम्पियन। अर्जुनले 33 र मन्जुले 14 लुप पूरा गर्दै बनाए नयाँ कीर्तिमान।
चाडपर्व नजिकिएसँगै उपभोग्य वस्तुहरूको अभाव र मूल्य वृद्धि हरेक वर्ष देखिने साझा समस्या जस्तै बनेको छ। एकातिर ग्यास अभावले उपभोक्ता सास्तीमा रहेका बेला सरकारले नै दशैंसम्म मूल्य वृद्धि नगर्ने भनेको उपभोग्य वस्तु चिनीको मूल्य बजारमा मनलाग्दी तरिकाले बढिरहेको छ। व्यापारीहरूले आफू खुसी मूल्य बढाउँदा आम उपभोक्ता भने मारमा परेका छन्। आज हामीले यसै विषयलाई सार्वजनिक सरोकारमा समेटेका छौं। दशैं नजिकिँदै गर्दा बजारमा चिनीको मूल्य 81 बढाइएको छ। सरकारसँग दशैंसम्म मूल्य नबढाउने लिखित प्रतिबद्धता गरेका उद्योगी र व्यापारीले 2 महिनामै चिनीको खुद्रा मूल्य 26% सम्म बढाएका छन्। 95 रुपैयाँ किलोमा पाइँदै आएको चिनी अहिले 120 रुपैयाँ पुगेको छ।
बजारमा चिनीको अभाव छैन। उपभोक्ताले मागे जति चिनी पाइरहेका छन्, तर मूल्य भने व्यापारीले तोके अनुसार तिर्नुपर्छ। दशैं नजिकिँदै गर्दा देखिएको किनमेलको एउटा परिदृश्य हो यो। बजारमा चाडपर्वको किनमेल बिस्तारै बढ्न थालेसँगै यही मौकामा व्यापारीहरूले चिनीको मूल्य बढाइदिएका छन्। गत जेठमा चिनी उद्योगी र व्यापारीले दशैंसम्म चिनीको मूल्य नबढाउने भन्दै सरकारलाई लिखित प्रतिबद्धता जनाएका थिए। तर प्रतिबद्धता गरेको 2 महिना नबित्दै चिनीको मूल्य दोस्रो पटक बढाएका छन्। 95 रुपैयाँ किलो रहेको चिनी 110 हुँदै 120 रुपैयाँसम्म पुगेको छ। चाडपर्वको मुखमा भएको चर्को मूल्य वृद्धिलाई लिएर सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्।
उद्योगीहरूसँगको जेठ महिनासम्म 1,08,000 टन चिनी मौजुदा रहेको तथ्याङ्क थियो, तर अहिले भदौमा आइपुग्दा बजारमा चिनी सकिएको बहाना बनाइँदैछ। यति छिटो अभाव 1 लाख टनभन्दा बढी चिनी कसरी खपत भयो? उद्योगी र व्यापारीहरू एक अर्कामाथि आरोप प्रत्यारोप गरिरहेका छन्, तर यसको प्रत्यक्ष मार आम उपभोक्तामा परिरहेको छ। यो स्वाभाविक अभाव होइन, कृत्रिम अभाव हो।
एक्कासी चिनीको मूल्य बढेपछि उपभोक्तासम्म प्रभावित भएका छन्। दशैं तिहार लगायतका चाडपर्व नजिकिँदै गर्दा मूल्य अझै बढ्ने हो कि भन्ने चिन्ता उपभोक्तामा छ। खुद्रा व्यापारी र उपभोक्ताले तत्काल बजार अनुगमन गरी चिनीको मूल्यमा हस्तक्षेप गर्न सरकारसँग माग गरेका छन्।
डाक्टरहरूलाई सोद्धाखेरि उनीहरूले के भन्छ भनेदेखि चिनीको रेट चाहिँ नि बढिसकेको। अब यो कुरो त हामीलाई पनि जानकारी हुन्न कि यो त 81 कहाँबाट कसरी यो आउँछ भन्ने कुरो नि हामी जनताले सोच्नै नसक्ने कुरो छ क्या। यहाँनिर त कहिले के हुन्छ भन्ने कुरो अन्यलमै हुन्छ जहिले पनि। यो चाहिँ नि राज्यको एकदमै फितलो, यो चाहिँ नि यो संयन्त्र नै भएन क्या।
चिनी उद्योगीले भने ढुवानी लागत बढेका कारण मूल्य बढेको दावी गरेका छन्। तर मागअनुसार निजी क्षेत्रसँग पर्याप्त चिनी मौजात रहेकाले दशैं तिहारमा चिनीको अभाव नहुने उनीहरूको भनाइ छ।
चिनीको मूल्य भने कमोडिटी हो। यो सिजनमा चाहिने चिनीको मूल्य घटेको हुन्छ, किन हामीलाई चिनी बेच्ने चटारो हुन्छ, फार्मरलाई पेमेन्ट गरौँ भनेर। त्यसपछि त्यो अब त्यो स्टार्टिङको प्राइस र अहिलेको प्राइसमा त 8 महिना पनि भइसक्यो हेर्नुहोस्, त्यो क्यारिङ कस्ट लाग्छ, ब्याज तिर्नुपर्छ, इन्सुरेन्स तिर्नुपर्छ, फेरि त्यो चिनी क्यारी गर्ने बेलामा कतिपल्ट चाहिने ड्यामेजहरू हुन्छ, त्यसको कस्ट पनि लाग्छ होइन। त्यस कारण अलिकति चाहिने चिनी बढा हुन्छ। हामीले चिनीको सिजनमा चाहिने अलिकति नोक्सानै भएर पनि नोक्सानमा पनि चिनी बेच्नु परेको हुन्छ।
सरकारका अनुसार निजी क्षेत्र र साल्ट ट्रेडिङ कर्पोरेसनसँग चिनी मौजात रहेकाले दशैंसम्मको माग धान्न सक्नेछ। पर्याप्त मौजात हुँदाहुँदै बिना कारण मूल्य बढाइएको पाइए कारबाही गर्ने सरकारको चेतावनी छ।
चाडबाडमा अप्ठ्यारो हुन हामी दिँदैनौँ, त्यसको आपूर्ति व्यवस्था हामी मिलाउँछौँ। सँगसँगै कसै कसैलाई फेरि लाग्दो हो यही बेलामा इन्डियाले बोर्डरमा पनि रोकेको छ, हामीले यही मौकामा मूल्य बढाउँछौँ भन्ने पनि लाग्दो हो, त्यो हुन चाहिँ कदापि हामी दिँदैनौँ। बजार अनुगमनमा नि कडाइ हुन्छ। हामीले चाहिँ त्यस्तो खालको अनावश्यक भनौँ न कृत्रिम सञ्चित गरेको भेटायौँ भने कानुन अनुसार कारवाही पनि हुन्छ।
चिनी उद्योगीका अनुसार अहिले उद्योगीसँग करिब 25,000 टन र बजारमा 15,000 टन चिनी मौजात छ। नेपालमा वार्षिक करिब 2,80,000 टन चिनी खपत हुने गरेको छ। पर्साबाट सहकर्मी लक्ष्मी खरेलको सहयोगमा क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, काठमाडौँ।
यसै सन्दर्भमा 81 चिनीको मूल्य बढ्नुलाई के भन्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको सार्वजनिक सरोकारमा।
सर्वसाधारण जनताहरू चाडबाड आयो भनेर 2 किलो लाइनले 15 किलो लगेर घरमा थुपारिदिन्छ, पाइएन भनेर। एउटा कारण त्यो भयो। अर्को कारण नेपाल सरकारले पनि चासो दिँदैन क्या, यो किन बढिरहेको छ त? रिजन जुन कारण हुन्छ नि, कारण जुन फ्याक्ट्रीवालासँग किन चिनी बढिरहेको छ, त्यहाँबाट बाहिर आएको छैन, नेपाल सरकारले चासो पनि छैन क्या यसमा।
अब यो त पहिलेदेखि त्यस्तै त हो नि, सरकार नियम अनुसार त्यही हो। अब पहिले पनि दसैँ अगाडि पनि बढ्ने हो, अब अहिले पनि अब के हिसाबले बढायो।
अहिले नेपाली जनताको लागि हरेक कुरा महँगी भएको छ। हेर्नुहोस्, ग्यास पाइँदैन, चिनीसम्म बढेपछि दसैँ तिहारमा त हामीलाई त ठुलो गाह्रो हुने भयो। त्यो कारणले गर्दाखेरि यो सरकारले तुरुन्तको यो चिनीको भाउ घटाउनुपर्छ। अरू त म के भनौँ र।
अब यसमा सरकारले नियन्त्रण गर्नु पर्यो। अब चाडपर्वको बेलामा यति यति वात्तै दाम बढेपछि त पब्लिकलाई, जनतालाई त पिर पर्छ।
चाडपर्वको मुखमा यसरी चिनीको मूल्य बढ्दा सर्वसाधारणलाई धेरै असर पर्छ र सर्वसाधारण विभिन्न वर्गका हुन्छन्, उनीहरूलाई समस्या पर्न जान्छ, किनभने अब दिपाली छठ आउँदैछ।
एक हप्ता पहिले हामीहरू 80-85 रुपियाँ केजी किन्थ्यौँ, अहिले भएर त्यो चिनी 120 रुपियाँ 30 रुपियाँ केजी भइरहेछ, धेरै गाह्रो भयो।
हाम्रो देशमा त कमाइ खाने मान्छेहरू जनताहरू धेरै हुनुहुन्छ अनि दिउँसभरि काम गरेर राति एक छाक टार्नको लागि पनि उहाँहरूलाई धौधौ पर्छ। त्यसैले चाहिँ हाम्रो देशले चाहिँ जनताको स्तर हेरेर मूल्य निर्धारण गरिदिनु हुनका लागि चाहिँ म एकदमै सरकारसँग विनम्र अनुरोध गर्दछु।
नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी मनाइएको छ। श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी यस वर्ष अधिक मासका कारण भदौको पहिलो दिन परेको हो। नागको तस्बिर विधिपूर्वक घरको मूल ढोकामाथि टाँसेर पूजा गर्ने परम्परा रहिआएको छ। धार्मिक विश्वास अनुसार नागको पूजा गर्दा सर्प तथा अन्य विषालु जीवबाट हुने भयसँगै आगोलागी, चट्याङ र प्राकृतिक विपत्तिबाट समेत सुरक्षा मिल्ने मान्यता रहेको छ। नागपञ्चमीका दिन अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागको विशेष पूजा गरिन्छ। नागलाई दूध, अक्षता, दुबो, खीर र रोटी लगायतका प्रसाद चढाउने चलन रहेको छ। नागपञ्चमीपछि हिन्दू धर्मावलम्बीका प्रमुख चाडपर्वको क्रम समेत सुरु हुने गर्दछ। धार्मिक परम्परासँगै नाग तथा सर्पले प्रकृतिमा रहेका विषालु जीव र पदार्थको नियन्त्रणमा महत्वपूर्ण भूमिका खेल्ने भएकाले यिनको संरक्षण आवश्यक रहेको विज्ञहरूले बताउँदै आएका छन्।
सोनाहा जातिले आज गुरिया पर्व धुमधामसँग मनाएका छन्। बर्दियाको गेरुवा गाउँपालिका 2 राजीपुरमा बाक्लो बस्ती रहेको सोनाहा समुदायले हरेक वर्ष गुरिया पर्वलाई आफ्नो परम्परा अनुसार धुमधामसँग मनाउँदै आएका छन्। बर्दियासँगै कैलाली र कञ्चनपुरमा मुख्य बसोबास रहेको सोनाहा समुदायले मनाउने यो पर्वमा विवाहपछि टाढा गएका चेलीबेटीलाई माइती घरमा बोलाउने परम्परा छ। माइती आएका चेलीबेटीले आफ्ना दुःख सुख गीत मार्फत साटासाट गर्ने तथा बाल्यकालका सम्झना ताजा गर्ने गर्दछन्। पर्वका अवसरमा गाउँमा सबैलाई पाएक पर्ने स्थानमा जम्मा भएर पिङ खेल्दै सुख दुःखका गीत गाएर रमाउने चलन छ। गुरिया पर्व मनाएपछि गाउँ समाजबाट दुःख कष्ट रोग हट्ने जनविश्वास छ। पर्वको अवसरमा बर्दियाको गेरुवा गाउँपालिका र राजापुर नगरपालिकाले स्थानीय विदा समेत दिएका छन्। नेपालभर करिब 1200को संख्यामा रहेको सोनाहा समुदाय आफ्नो पहिचान र अधिकारका लागि लामो समयदेखि सम्बन्धित निकायमा पहल गर्दै आए पनि अझै अल्पसंख्यक जातिको सूचीमा समेटिन सकेका छैनन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियामा गएको शक्तिशाली भूकम्पबाट विस्थापित नागरिकहरू राहतको अभावमा भोकमरीमा पर्न थालेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार हालसम्म 53 जनाको मृत्यु भएको पुष्टि भएको छ। ठूलो संख्यामा घरहरू भत्किएकाले भग्नावशेषमा जीवित र मृत मानिसहरूको खोजी जारी छ। जीवित भएकाहरू पनि खुल्ला स्थानमा भोक र प्यासको अवस्थामा रहेका सञ्चार माध्यमहरूमा उल्लेख छ। राहत सामग्री ल्याउन ठाउँ ठाउँमा ढाँचा फाटेका सडक र पहिरोले सडक अवरुद्ध हुँदा कठिनाई भइरहेको छ। इन्डोनेसियामा हालै गएको भूकम्प सन् 2022 यताकै सबैभन्दा घातक भएको बताइएको छ। गत शनिबार इन्डोनेसियामा 7.7 म्याग्निच्युडको भूकम्प जाँदा 5000 भन्दा बढी मानिस विस्थापित भएका छन्। भूकम्पले सयौं घर तथा व्यापारिक कम्प्लेक्सहरू क्षतिग्रस्त भएका छन्। भूकम्प र त्यसपछि आएका सयौं परकम्पहरूका कारण नागरिकहरू खुल्ला स्थानमा बस्न बाध्य छन्। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। सेवा शुल्क परिमार्जन र कानूनी सहजीकरण सहित 15 बुँदे माग राखेर आन्दोलनमा उत्रिएका वैदेशिक रोजगार व्यवसायी र सरकारबीच सहमति भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयमा भएको वार्तामा व्यवसायीका माग 45 दिनभित्र सम्बोधन गर्ने प्रतिबद्धता जनाइएपछि व्यवसायीहरूले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रम स्थगित गरेका हुन्।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले साउन 22 गतेदेखि 15 बुँदे माग राख्दै चरणबद्ध आन्दोलन गर्दै आएको थियो। 2072 सालमा तोकिएको 10,000 रुपियाँ सेवा शुल्क व्यवहारिक नभएको भन्दै श्रमिकको एक महिनाको पारिश्रमिक बराबर सेवा शुल्क तोकिनुपर्ने र काठमाडौँबाट महँगो हवाई टिकटका कारण भारतीय विमानस्थल प्रयोग गर्दा विभागले गरेको कारबाही फिर्ता हुनुपर्ने उनीहरूको मुख्य माग थियो।
नीतिगत सुधार पश्चात अक्षरशः कानुनको पालना गर्दै पुनर्ताजगीका साथ व्यवसायमा फर्कने प्रतिबद्धता व्यक्त गर्दै।
वैदेशिक रोजगार ऐन 2064 अनुसार स्वीकृति बिना विदेशी विमानस्थल प्रयोग गरेर श्रमिक पठाउन नपाइने वैदेशिक रोजगार विभागले जनाएको छ। कानूनको पालना, पारदर्शी सेवा र मानव तस्करी रोक्नु विभागको दायित्व भएकाले कानूनी प्रक्रिया र दायराभित्र रहेर आउने व्यवहारिक समस्या हल गर्न विभाग सधैँ तयार रहेको वैदेशिक रोजगार विभागका महानिर्देशक मीरा आचार्य बताउनुहुन्छ।
हामीले निरन्तर रूपमा ठगी नियन्त्रणका लागि अनुगमन गर्ने, कारबाही गर्ने, अभियोजन गर्नेदेखि लिएर सबै कुराहरू गरिराखेका छौँ। अनलाइन माध्यमबाट विभिन्न सूचनाहरू प्रसारण गर्ने लगायतका कामहरू गरिराखेको छौँ। यो बिस्तारै नियन्त्रण हुँदै जान्छ भन्ने लाग्छ।
कार्यालय नै बन्द गरेर श्रमिक पठाउने प्रक्रिया ठप्प पार्ने चेतावनी दिएपछि श्रम मन्त्रालयमा मन्त्री, सचिव तथा संघका पदाधिकारी बीच घनीभूत छलफल भयो। छलफलमा व्यवसायीले उठाएका अधिकांश माग नीतिगत भएकाले जारी ऐन तथा नियमावली संशोधनको प्रक्रिया मार्फत 45 दिनभित्र सम्बोधन गर्ने सहमति भएको युवा श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले बताउनुभयो।
त्यसमा समझदारी गर्दै ल ठिक छ, हामी पनि आन्दोलनका कार्यक्रम स्थगित गर्छौँ भनेर भन्नुभएको छ र उहाँहरूले गरेका सबै कार्यक्रमहरू, सञ्चालन गरेका सबै चाहिँ दबावमूलक अथवा ध्यानाकर्षणमूलक कार्यक्रमहरू सबै चाहिँ स्थगन गर्छौँ भनेर भन्नुभएको छ र हामीले पनि उहाँहरूका मागहरूलाई चाहिँ कानुनी प्रबन्ध मार्फत नै सम्बोधन गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
सहमतिसँगै व्यवसायीहरूले आफ्ना मुख्य तथा शाखा कार्यालयहरू नियमित सञ्चालन गर्ने र श्रमिकको उडान प्रक्रिया सुचारू गर्ने जनाएका छन्। तोकिएको 2 महिनाभित्र नीतिगत निर्णय सम्बोधन हुनेमा संघ विश्वस्त भएको छ। यो निर्णयसँगै सरकारको प्रतिबद्धता र व्यवसायीहरूको लचकताले तत्कालका लागि अन्यल हटेको छ भने हजारौं युवाहरूको वैदेशिक रोजगारीको बाटो पुनः सहज बनेको छ। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
सरकारले करदाता प्रोत्साहन पुरस्कार अन्तर्गत साउन महिनाको दोस्रो पाक्षिक पुरस्कार घोषणा गरेको छ। आन्तरिक राजस्व विभागले आज अर्थ मन्त्रालयमा कार्यक्रम आयोजना गरी साउन महिनाको दोस्रो पाक्षिक पुरस्कार घोषणा गरेको हो। साउन 16 गतेदेखि 31 गतेसम्म नियम सम्मत कारोबारमा संलग्न उपभोक्ता मध्येबाट 16 जनालाई 1-1 लाखको विजेता र एकजनालाई बम्पर उपहार विजेता घोषणा गरिएको हो। जसअनुसार गणेश इलेक्ट्रोनिक्स एन्ड मोबाइल सेन्टरबाट 350 रुपियाँको सामान किनेका उपभोक्ताले बम्पर उपहारमा 10 लाख रुपियाँ जितेका छन्। कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उपभोक्ताहरूमा सामान वा सेवा खरिद गर्दा अनिवार्य रूपमा बिल लिने र व्यवसायीले बिल दिने बानीको विकास गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउनुभयो। यस कार्यक्रमले राज्यको राजस्व सङ्कलनमा वृद्धि गर्ने र सम्पूर्ण नागरिक तथा व्यवसायलाई औपचारिक अर्थतन्त्रको दायरामा ल्याउन मद्दत पुर्याउने लक्ष्य राखिएको उहाँले बताउनुभयो। अर्थमन्त्री वाग्लेले आन्तरिक राजस्व विभाग, प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयको संयुक्त मेहनतबाट कुनै प्राविधिक त्रुटि बिना कार्यक्रम सञ्चालन भइरहेको बताउनुभयो।
र सबैजनालाई हाम्रो औपचारिक अर्थतन्त्रमा आबद्ध हुने यो दुईटा लक्ष्यका साथ यो कार्यक्रम अगाडि बढेको छ। यसले खुसियाली, उत्साह पनि जगाएको छ।
साउन 16 देखि 31 गतेसम्मको अवधिमा मात्र 3,57,149वटा नगद कारोबारका बिलहरू उपहारका लागि दर्ता भएको विभागले जनाएको छ। त्यस्तै क्यूआर कारोबारबाट उपहार योजनामा स्वतः सहभागी भएका उपभोक्ताको कारोबार संख्या 3,20,86,380 पुगेको छ। कार्यक्रममा गत साउनको पहिलो पाक्षिकमा उपहार जित्नेलाई नगद पुरस्कार प्रदान गरिएको थियो।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। अर्जुन कुलुङ राई र मन्जु सुनुवार ब्याकयार्ड अल्ट्रा 2026मा पहिलो भएका छन्। अल्ट्रा ट्रेल्स नेपालको आयोजनामा भएको ट्रेलमा